भनेकै वर्ल्ड लिङ्क।
मार्मिक र अति ऐतिहासिक छ। हामीले भर्खरै अस्ति 25 गते, कार्तिकको 25 गते तल्लो भुसुडी पुलमा हामीले त्यो भुसुडी पुलको उद्घाटन गरिसकेका छौँ। आदरणीय अध्यक्ष उपाध्यक्षज्यूको संयुक्त बाहुलीबाट हामीले गरिसकेका छौँ र आज हामीले 11 गते हाम्रो निर्धारित समयअनुसार यो 11 गते, आज मङ्सिर 11 गते यहाँहरूको माझमा यो विशेष समारोहमा उद्घाटन गर्न पाउँदा ज्यादै हर्षित लागेको छ। त्यसमा पनि म यहाँ लगभग लगभग भनौँ न यो 40 वर्षदेखि मैले यो पुल यहाँ देखिरहेको छु र मैले यहाँबाट गाउँ छोडेर यो सरकारी जागिरको सिलसिलामा हिँडेको 30 वर्ष भएछ। 30 वर्षमा 2 वर्ष यता व्यतीत गरेको, यो 30 वर्षसम्म आउँदा पनि पुल यहाँको यो दुइटै भुसुडी पुल जीर्ण अवस्थामा थियो। हामीले पालिका अध्यक्ष लगायत कार्य यहाँका अहिलेका जनप्रतिनिधिहरू, विगतका पूर्व जनप्रतिनिधिहरूलाई र अहिले बहालवाला जनप्रतिनिधिहरू सबैलाई हामीले अनुरोध गऱ्यौँ। र यति मात्रै होइन, यो पुलको विषयमा म अहिले तपाईँहरूलाई विस्तृत विवरण भन्नेछु। यो अत्यन्त कठिनका साथ बनेको छ। यसमा केन्द्रीय सरकार, प्रदेश सरकारबाट 5 रुपियाँ आएको छैन। पालिकाका आदरणीय अध्यक्ष लगायत उहाँको टिम, समग्र कार्यपालिका, वडा सदस्यज्यूहरू, पाँचै वडाका आदरणीय जनप्रतिनिधिहरू, उहाँहरूलाई हामीले कार्यपालिकाको बैठकमा छलफल हुँदै गर्दा उहाँहरूले यो हिम्मत गर्नुभएको छ। हामीसँग जम्मा यो तिनवटै पुल, एउटा हामीले गोल्दापमा छ वडा नम्बर 1 मा अवस्थित छ त्यो पुल र यो दुईटा पुल गरेर जम्मा हामीले हाम्रो लागत अनुमान चाहिँ 5,49,38,949 रुपियाँ थियो। तर यसको सम्झौता हामीले 4,67,94,878मा हामीले यो सम्पन्न गरेका छौँ तिनवटा पुल। र यो पुल को विषयमा अहिले फेरि म भन्नेछु। यो पुल निर्माण गर्नु अघि हामीलाई ठुलो चुनौती थियो। हामीले यहाँबाट केही 2 वर्ष अगाडि यहाँ हेर्दै गर्दा, 1 वर्ष अगाडि पनि हामीले हेर्दै गर्दा यहाँका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी आउनुभएको थियो। यो पुल बन्छ कि बन्दैन भन्ने ठुलो उहाँहरूलाई चिन्ता थियो। वर्षौँदेखि 30औँ 40औँ वर्षदेखिको यो पीडा यहाँका यो यताबाट यहाँ जोडिएको छ। यसले साबिक र अहिले हाल वडा नम्बर 3 र वडा नम्बर 2 को यो संयुक्त पुल हो। यसमा सबैको उत्तिकै श्रेय जान्छ। यो दुइटै वडालाई जोड्ने यो पुल अत्यन्त मैले त्यही भएर अलिकति ऐतिहासिक पनि भनेको छु। र यहाँका वर्षौँदेखिका बासिन्दाहरूको, यहाँका स्कुल जाने विद्यार्थी भाइ बहिनीहरू, पढ्ने विद्यार्थीहरू, हामीले पनि यहाँबाट बाढी तरेर यही स्कुलमा अब हामीले कक्षा पढेको। त्यतिखेर आदरणीय ओम सर, हाम्रो कृष्ण बेलास मेरो आदरणीय दाई, मैले यहाँ निम्ता पनि गरेको थिएँ, आइपुग्नु भएको छैन। उहाँहरू हेडमास्टर हुनुहुन्थ्यो र त्यस पछाडि ओम सर देखि नै हामीले निम्ता पनि गरेका थियौँ, उहाँहरू आइपुग्नु भएको छैन। उहाँहरूको यो हामीले चाहिँ अत्यन्त यताबाट बाढी, यो यता साबिक एकबाट हामी यो स्कुलमा आइपुग्नको लागि बाढी तरेर अनि कष्ट कति बग्नुपर्ने, कति ज्यान जोखिममा पारेर हामी यहाँ आउनुपर्ने यो अवस्था त्यतिखेर थियो। र अहिले आएर यो 30औँ वर्ष पछाडि यो पुल सम्पन्न भएछ। आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, उहाँहरूलाई हामीले हिम्मत दिएका थियौँ र उहाँहरूले।
शृणुयाम देवा भद्रं पश्ये शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
आदरणीय अध्यक्षज्यू, आदरणीय उपाध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरूको संयुक्त उपस्थितिमा रिबन काट्ने काम भइरहेछ। ल, रिबन काट्ने काम सम्पन्न भइसकेको छ। पक्कै पनि यो पुल तपाईँहरूकै लागि हो। यसको संरक्षण गर्ने जिम्मा पनि यहाँहरूकै हो र यहाँहरूले यहाँ भएका केही त्रुटि कमी कमजोरी छ भने औँल्याउने जिम्मा पनि यहाँहरूकै हो। हामी जनप्रतिनिधि कर्मचारीले काम गर्ने हो, निष्पक्षको साथ काम गर्ने हो।
अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा हामी सहभागी भएछौँ, जो वर्षौँदेखि यहाँका अग्रज व्यक्तित्वहरूले धेरै कष्ट सहेर, धेरै दुःख सहेर कैयौँ पटक उहाँहरू यो खोलामा बनेको काठको पुलले, टाटीको पुलले अथवा सोझै बर्खाको बेला वारपार गर्दा कैयौँको ज्यान पनि गयो होला, कैयौँ घाइते भयो होला, कैयौँ पटक पहल गर्दा गर्दै गर्दा गर्दै आज अन्ततगत एउटा पक्की पुल निर्माण हल्दीबारी गाउँपालिकाको बजेटबाट निर्माण भएको छ। आज खुसीको क्षण छ। यो खुसीको क्षणमा यहाँहरू सबैलाई, हामी सबैलाई, हामी आफैलाई र हामी सबैलाई बधाई दिन चाहन्छु। यो धेरै प्रयासले भएको, किन भन्दाखेरि सीमित स्रोत, सीमित बजेटको बावजुद पनि हल्दीबारी गाउँपालिकाले सङ्घीय सरकार र प्रदेश सरकारले गर्ने खालका योजनाहरूलाई सम्बोधन गरेर यस्तो खालको बजेट अनुसारको बजेट व्यवस्थापन गरेर एउटा स्थानीय तहले, त्यसमा नि झापा जिल्लाको हल्दीबारी गाउँपालिका स्रोत साधन र बजेटले 15वटा स्थानीय तहमा सबैभन्दा कम बजेट हुने पालिका हो। त्यस्तो पालिकाले पनि आज यस्ता ठुल्ठुला योजनाहरू सम्पन्न गरेको छ। यसमा समग्र म जनप्रतिनिधि साथीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साँच्ची नै सबै जनप्रतिनिधि नमिलिदिएको भए, कर्मचारी साथीहरूले पनि भनौँ न टेक्निकल कुराहरू नमिलिदिएको भए र जो निर्माण व्यवसायी साथीहरू हुन्छ उहाँहरूले पनि बेलैमा काम सम्पन्न नगरिदिएको भए हामीलाई धेरै कुराहरूको समस्या हुने थियो। तर आज जे जे कुराहरू विगतमा दुःख पाइयो, जे जे भयो त्यो कुरालाई छोडेर अहिले राम्रो कुरा भएको छ। अब हामी राम्रो कुरातिर मात्रै राखौँ। विगतमा को कोले के के भन्यो, यो बन्दैन होला, के हुँदैन होला भन्ने कुरा म फर्किदिनँ। त्यो कुराहरूलाई कोट्याएर फाइदा छैन, अब राम्रो कुरातिर मात्रै कोट्याउँ। त्यसले गर्दाखेरि अहिले भर्खरै 3 नम्बर वार्डका वडाध्यक्षज्यूले आफ्ना कुराहरू राख्नु भएको छ। जुन बाटो 16 फुटे बनाउने भन्ने कुरा छ त्यो बन्छ भन्ने कुरा म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हुन्छ, किन हुँदैन? यत्र पुल बनाइदिएको छु, त्यो 16 फुटे बन्दैन। अनि त्यसको साथसाथै जहाँ उहाँले भन्नुभएको छ तत्काल अहिले पिच गर्न सकिँदैन तुरुन्तै, तर तुरुन्तै चाहिँ यो बाटोको स्तर उन्नति हुन सक्छ। प्रमुख प्रशासकीय अधिकृत यहीँ छ, मैले भनेको छु। अब यसलाई तुरुन्तै भोलि या पर्सिदेखि कहिलेदेखि सुरु गर्ने, केहीले रोकिँदैन, त्यो कुनै खर्च पनि लाग्दैन। हाम्रोमा जेसिबी छ, ग्रेडर लोडरको व्यवस्था गर्ने, नपुगेको ग्राभलहरू कहाँ कहाँ छ थप्ने, बनाउने। यति राम्रो पुल छ अनि यो बाटो चाहिँ खाल्टाखुल्टी भयो भने हुँदैन। त्यसले यो काम पनि तुरुन्तै हुन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। गरिन्छ, किन गरिँदैन? तपाईँहरूको जनताको प्रतिनिधि हो, हामी काम गर्ने हो। त्यसले गर्दाखेरि यो काम पनि हुन्छ भन्ने कुरा राख्न चाहन्छु। हामी हल्दीबारी क्रमशः होला एकैचोटि, अहिले हामीलाई चुनौती पनि आएको छ। अब यहाँ अरू कुनै साथीभाइहरूको घर अगाडि पिच बनेको छ, नबनेको दाजुभाइहरूले चाहिँ भनिराख्नु, उसको घर अगाडि बनाइस्, मेरो अगाडि चाहिँ कहिले बनाउँछस् भनेर गाली पनि खानु परेको छ। हिजो नहुँदा ठिकै थियो, तर अहिले मुख्य मुख्य बाटोहरूमा पिच पर्छ, कसै कसै घर अगाडि पर्छ, नहुनेको घर अगाडि घुम्दै गयो भने त्यता चाहिँ पिच बनाइस्, हाम्रोमा चाहिँ कहिले बनाउँछस् भनेर भन्छन्। त्यो भन्ने कुरालाई हामीले सकारात्मक रूपमा ल्याएका छौँ। तर हामी के भनेर तपाईँहरूलाई बुझाउँछौँ भने बजेट लिमिटेड छ, स्रोत साधन लिमिटेड छ, हामी क्रमशः गर्दै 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 जान्छौँ। त्यसले गर्दाखेरि हिजोको तुलनामा केही न केही हामीले गरेका छौँ। यो कुरालाई निरन्तर रूपमा हामी अगाडि लान्छौँ र त्यस कारणले गर्दा तपाईँहरूका घर आँगनमा पनि क्रमशः हुन्छ, एकैचोटि चाहिँ सकिँदैन। जति गाली गरे पनि, जति भने पनि पैसो छैन भने केही पनि हुँदैन। पैसाको व्यवस्थापन गर्दै लानुपर्छ। हल्दीबारी गाउँपालिकाले क्रमशः लिएर जान्छ। भर्खरै मात्रै पनि हामीले 1 नम्बर वार्डदेखि गाउँपालिकामा आउने 5 नम्बर वार्डसम्म जोड्ने, त्यसको साथसाथै काजलीदेखि पूर्वको बाटो अहिले पिच धमाधम भइरहेको छ। त्यहाँदेखि अन्य सानातिना कार्यक्रमहरू पनि भइरहेछ। सबै कुराहरू निरन्तर भइरहेछ। जुन किसिमले निर्माण व्यवसायी साथीहरूले यहाँको पुल निर्माण गर्ने व्यवसायी साथीहरूले काम गरे जस्तै गरेर अरू साथीहरूले पनि निर्माण व्यवसायी साथीहरूले इमान्दार साथ काम गर्नुभयो भने अहिले हाम्रो कसलाई विशु भाइलाई खादा ओढायौँ नि, त्यस्तै गरेर खादा ओढाउँछौँ भन्ने कुरा नि यहाँ राख्न चाहन्छु। त्यसै गरेर सम्मान गर्न पनि चाहन्छु। तर काम गर्नु भएन, ढिला सस्ती हुनुभयो भने हिजोअस्ति मात्रै 2-3 दिन अगाडि उहाँहरू सबैलाई बोलाएर हामीले भनेका छौँ, तपाईँहरूले ढिला सुस्ती गर्नुभयो भने तपाईँहरूलाई कारवाही गर्छौँ भनेका छौँ। त्यसले गर्दाखेरि यो जनताको पैसा हो, यो रविन्द्र लिङ्देनको पैसा होइन, हामी जनप्रतिनिधिको होइन, कर्मचारीको पनि होइन, यो तपाईँहरूले नै कर ट्याक्स तिरेको पैसा हो। त्यसले गर्दा यो कसैले पनि दुरुपयोग गर्न हुँदैन। तपाईँहरूको प्रतिनिधिको रूपमा हामी हौँ। तपाईँहरूले अभिमत दिएर मतदान गरेर हामीलाई प्रतिनिधिको रूपमा पठाउनु भएको छ। हामीले इमान्दार साथ ती कुराहरूलाई अनुगमन गर्नुपर्छ। गर्दा गर्दै काहीँ कतै कमी कमजोरी भएको छ भने त्यसलाई तपाईँहरूले भनेका कुराहरू हामी सकारात्मक रूपमा लिनेछौँ। त्यस कारणले गर्दा आगामी दिनमा हामीले गर्ने कुराहरू अब यो ग्राभलका कुराहरू भयो। आगामी दिनमा यहाँ थोरै मात्रै छ। अब यहाँबाट गोरेचोक र यहाँसम्म आइपुग्नको लागि गोरेचोकै भन्छ होला नि, होइन? अर्को फेरि कसैको अस्ति एउटा नाम भन्थ्यो, कहाँ त्यो नामहरू अर्को भन्दै उफ्री गएको थियो, त्यस्तो छ होइन? गोरेचोकै भनेर देउनिया जे होस् त्यहाँसम्म थोरै मात्रै छ, लामा लामा त पिच गरेको छ, यति नगर्ने भन्ने कुरा होइन। तपाईँहरूलाई यो कुरामा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, हुन्छ होइन? त्यसले गर्दाखेरि क्रमशः क्रमशः हामी यी कुराहरूलाई जोड्दै लानेछौँ भन्ने कुराहरू राख्दै र म धेरै कुराहरू राख्न चाहन्न, लामो समय बितिसकेको छ। यति भन्दै यो छोटो निमन्त्रणालाई र यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू सबैको उपस्थिति भयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै र यो कार्यक्रम पनि यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।